मैले चाहिँ मेरुदण्डको नसा हेर्ने गर्छु, मेरुदण्डमा डिस्कोजेनिक पेन हेर्ने गर्छु। मैले चाहिँ डिस्कले गर्दाखेरि नसा च्यापिने चिजहरूमा चाहिँ के के हुनसक्छ त्यसमा जाउँ। कम्मर दुख्ने, गर्दन दुख्ने, ढाड दुख्ने हुन सक्ला है, तर त्यो पहिलो लक्षण हो, सुरुवात त्यो हो। नसा च्यापेर दुख्ने चाहिँ होइन नि, त्यो नसा च्यापेर गर्दन, ढाड, कम्मर दुख्दैन, किनकि त्यसमा सप्लाई गर्ने नसा अर्को ठाउँबाट आएको हुन्छ। मेनली गर्दनमा नसा च्याप्यो भने काँध, पाता, हाततिर समस्या जान्छ। त्यस्तै कम्मरमा नसा च्याप्यो भने हिप होइन, फिला, खुट्टातिर, अघि हामीले भनिसक्यौँ खुट्टाको पैताला पोल्नेसम्म गराउन सक्छ, त्यतातिर समस्या जान्छ। करकर खाने, लुच्ने, निद्रा नलाग्ने होइन, मान्छे उठ हिँड्न नसक्ने, कमजोर हुँदै जाने र बिस्तारै छोको थाहा नहुने, लाटो हुने, यस्ता जसलाई चाहिँ हामी प्यारेस्थेसिया भन्छौँ, थुप्रै नमनेसहरू यस्तो आउन सक्छ। र अलि यस्तो रोगहरू चाहिँ बढ्दै गयो भने चाहिँ प्यारालाइसिस हुनेसम्म गराउन सक्छ।